यो निङमा, यो कग्यु, यो साक्या, यो घेलो कहिले पनि नभनौँ। हेर्नुहोस् है, म चाहिँ सबै गुरुको अनुवाद गरेर हिँड्छु। त्यसैले म किनकि त्यो मनकै कुरा आएको कारणले ठुल्ठुलो कुरो गरेर के गर्ने, अनि ऊ लामा त्यसको, ऊ सस्तोको त्यसको, हाम्रो सस्तोको होइन। उहाँ गयो नि, बोधिचित्त पनि गयो, मैत्री पनि गयो, क्याप्टो पनि गयो, सबै गयो। यस्तो जस्तो धर्ममा पक्षपात र तलमाथि छुटाउने जस्तो पाप केही छैन भनेर लेखेको छ। सर्वप्रथम हामीले यो भव संसारमा कर्म र क्लेशद्वारा जन्म लिएको छौँ हामी। किन भन्दा कर्म र क्लेशद्वारा जन्म लिएको नै यो भव संसारभित्र, यो छलोकभित्र पर्दछ। त्यसैले आजको मेरो बोधिचित्त लाभको बारेमा चाहिँ आचार्य शान्तिदेवा है ग्याल्से शिवाला भन्छ, आचार्य शान्तिदेवाले जुन बताउनु भएको कुरा, उहाँले उल्लेख गर्नुभएको कुरै संक्षिप्तमा छोटकरीमा जानकारी गर्न चाहन्छु। उहाँले बताउनु भएको छ कि उहाँ जस्तो यस्तो विद्वानले पनि कसरी बताउनु भएको छ भन्दाखेरि उहाँभन्दा पहिला विगतका बुद्ध बोधिसत्वहरू, विगतका बुद्धहरूले नबताएको कुराहरू म यहाँ भन्न चाहन्न भनेर उहाँले यसरी बताउनु भएको छ। र साथै काव्य, कविता, छन्द मिलाएर यस्तो विद्वान प्रकट पनि होइनन् भनेर उहाँले यसरी पहिला सुरुवात गर्नुभएको थियो। म पनि झन्सारो अहिले म यहाँहरू समक्ष यसरी बोल्ने जुन एउटा अवसर पाएको छु, यहाँहरू समक्ष बोल्दैछु। मेरो पनि अहिलेसम्मको यो यात्रामा, मेरो यो धार्मिक यात्रामा मेरो आफ्नै गुरु, कृपावान गुरुहरूले जुन दिनुभएको शिक्षा, दर्शन, ज्ञान, उपदेशहरूको कारणले गर्दाखेरि यो बुद्ध शासन र प्राणीको लागि केही हित हुन्छ कि लाभ हुन्छ भन्ने हेतु उद्देश्य लागि परेको छु। त्यसैले मलाई पनि त्यस्तो प्रकारका एउटा विश्लेषण, व्याख्यान विद्वानको हिसाबले बोल्न पनि मलाई पनि त्यस्तो आउँदैनन्, त्यस्तो खासै छैनन्। र पनि एउटा आफ्नो आशय, चित्त उत्पाद विशेष यो सगाधावाको पावन अवसरमा, त्यो पनि एउटा बुद्धले, भगवान् बुद्धले धेरै लीलाहरू प्रस्तुत गर्नुभएको थियो। ती लीलाहरूमध्येमा पनि विशेष विशेष प्रकारका लीलाहरू प्रस्तुत गर्नुभएको विशेष तिथिमा भएको कारणले यो अवसर म लिउँ र मैले जानेको मलाई पनि अभ्यास हुन्छ भन्ने उद्देश्यले मैले यहाँहरूलाई बोधिचित्तको लाभको बारेमा केही भन्छु भनेर हाम्रो गेलासँग छलफल गरेको थिएँ र छोटो म भन्न चाहन्छु। पहिलो प्रथम बोधिचित्त भन्ने बित्तिकै मनको कुराहरू आउँछ है। अघि नै हाम्रो गुरुहरूले बताइसक्नु भएको छ मनको कुरा। मन कहाँ छ भन्दाखेरि यो अहिले शरीरभित्र छ। अब यो शरीर चाहिँ हामीले कसरी हेर्नुपर्छ, पहिला शरीर पनि एकदमै महत्त्वपूर्ण रहेछ। आचार्य शान्तिदेवले पहिलो प्रथम यो बोधिचित्तको लाभको बारेमा बताउने भन्दा पहिला चाहिँ शरीरको अवस्था बुझ्नुहोस् है त। यो शरीर एउटा प्राप्त गर्नको लागि अघि बिहान हाम्रो खेम्बो गुरुले बताउन, खेम्बो रिम्बो खे रिम्बोची गुरुले बताउनु भएको थियो नि, छुल्टिम नम्बर धब सिसोङ जिन्सो कि ढोक जेब मलम ढिमा मेब छम्झर सो भनेर यसरी बताउनु भएको थियो। किन भन्दाखेरि तपाईँको यो शरीर प्राप्त गर्नको लागि त्यो पनि 18 छान सम्पत्तिले युक्त मानव चोलो पाउनको लागि अति नै कठिनाइ छ भन्नुभएको छ। धेरै गाह्रो छ, कठिनाइ। एउटा मानवको चोलो पाउनको लागि पनि शीलको सम्यक तरिकाले, विधिपूर्वक तरिकाले पालना गर्नुपर्छ भनेको छ। त्यो शीलको सँगै अझ 6 पारामिताको अभ्यास र परिणाम र प्राणिदान त सम्यक तरिकाले, एकदमै पवित्र तरिकाले, विशुद्ध भावनाले गर्नुपर्ने हुन्छ। यी हेतुहरू मिले मात्रै हामीले यस्तो दुर्लभ मानव चोलो प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले आफूले आफूलाई पनि सोच्नुपर्ने हुन्छ, मैले यस्तो 18 छान सम्पत्तियुक्त मानव चोलो पाएको छौँ, बारम्बार पटक पटक यस्तो प्रकारको मानव चोलो त पाउँदैनन्। एकपटक पाएको मानव चोलोलाई अर्थपूर्ण, राम्ररी मिनिङफुल लाइफ भन्छ नि, अर्थपूर्ण जीवन जिउनु पर्ने रहेछ है। त्यो आफ्नो लागि मात्र होइन, आफू पर सबै प्राणीको लागि। त्यसरी चाहिँ भावना, त्यस्तो खालको विचार, पवित्र विचार उत्पन्न गरेर चाहिँ हामीले यो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। पहिला लुइतेन है त आफ्नो शरीरको रूपमा, ओहो मैले यस्तो पाएको रहेछ यो मानव चोलो, यस्तो राम्रो दुर्लभ मानव चोलो पाएको रहेछ भनिसकेपछि अब आयो ठ्याक्कै यो मानव चोलो पाएको छ यो शरीर, यो शरीरमा के छ? हाम्रो मन छ। मनमा धेरै प्रकारका मनहरू छन् है। मनमा धेरै प्रकार, राम्रो नराम्रो, कुशल अकुशल, धेरै प्रकारको मनहरू छन् हाम्रो। अब त्यति मध्येमा आजको विषयतर्फ प्रवेश गर्नुपर्दा बोधिचित्त है, झाङछुकी सेम भन्छ।
है, झाङछुप केसेम बोधिचित्त। अब बोधिचित्तको हामी महायानको प्रवेशद्वारै बोधिचित्त हो। महायान, हामी महायान बौद्ध धर्मावलम्बीहरूले बोधिचित्तको बारेमा त अनिवार्य रूपमा अध्ययन अनुसन्धान गर्नै पर्छ है। हामी किनभने महायान हो नि त, थेक्छेङ्गी जुगको अनि तपाईँको बोधिचित्त नै हो। महायानको प्रवेशद्वारै बोधिचित्त भएको कारणले गर्दाखेरि बोधिचित्तको बारेमा हामीले बुझ्नै पर्ने हुन्छ। अब यो मनभित्र भएको बोधिचित्त है त, बोधिचित्त चाहिँ कस्तो भने अनि बोधिचित्तको जुन अवलम्बन छ, बोधिचित्तको जुन भावना छ, त्यो चाहिँ के हो भन्दाखेरि सोलाई त्यति वास्ता गर्दैन, स्वार्थको लागि त्यति, आफ्नो लागि त्यति ध्यान दिँदैन, स्वार्थको लागि परहितको लागि मात्रै सोच्छौँ जतिखेर पनि। उहाँको आलम्बनै छलोकमा रहेका समस्त जति नै मातापिता रूपी प्राणीहरू छन् उहाँहरूलाई दुःख नहोस्, दुःख भए पनि तत्काल तुरुन्तै यस प्रकारको दुःखबाट मुक्त होस् र म आफू स्वयंले पनि यस प्रकारको दुःखबाट मुक्त गराउँछु भन्ने यस्तो विशाल चित्तलाई भन्छ बोधिचित्त भनेको है। त्यसै मैत्री र करुणा है, यो बोधिचित्तको बारेमा बुझ्नको लागि मैत्री र करुणाको पनि हामीले चाहिँ थाहा पाउनुपर्छ। जस्तै मैत्री भन्नाले के हुन्छ भन्दा, मैत्री भनेको के हो भन्दाखेरि हामी सबै सुख चाहन्छौँ, दुःख चाहँदैनौँ। सुख पनि कस्तो चाहन्छौँ भन्दाखेरि हरेक कुराले सम्पन्न, दुःख रहितको सुख चाहन्छौँ हामी, दुःख नभएको सुख चाहन्छौँ हामी। त्यो सुखहरू चाहिँ कस्तो भने जस्तै मलाई सबै कुरा है, बिहान उठ्नेदेखि बेलुकासम्म कसैसँग कल झगडा नहोस्, सबैसँग राम्रो होस्, सबैसँग चाहिँ मलाई जस्तो सुख चाहिन्छ नि, हामी जुन क्षेत्रमा जुनै अवस्थामा जुन ठाउँमा पुगे तापनि सुख मात्रै खोजी गर्छौँ। त्यो सुख चाहिँ मलाई जसरी सुख चाहिएको छ त्यसरी नै अन्य छलोको प्राणीहरू सबैलाई त्यस्तो सुख प्राप्त होस् भनेको चाहिँ मैत्रीलाई भन्छ। झ्याम्ब भने नि, त्यो झ्याम्बमा पनि झ्याम्ब छिम्बो भनेर भन्न सकिन्छ हामीले, महामैत्री। किनकि सोच त महा भयो नि त, मलाई मात्रै सोच्यो भने त महा भएन, मलाई मात्रै चाहियो भने कुनै चिजहरू मलाई मात्रै छ भने त्यो चिज मैले सबैलाई सेयर गरिदिएँ भने, सबै सामु पुर्याइदिएँ भने त्यो महा हो। त्यस कारणले गरेर मैत्री भनेको के रहेछ है त हामीले बुझ्नुपर्छ ल। मैत्री भनेको ए मैत्रीको त म त अभ्यास गर्ने, बोधिचित्तको त धेरै उताको कुरा हो नि त। पहिला त मैत्री र करुणा र कुशल मनहरू उत्पन्न गर्नुपर्ने रहेछ नि। मलाई सुख यो यो चाहिएको छ, अरू पनि त्यस्तै है त, दुःख चाहिएकै छैन भनेर अरूलाई पनि यो यो सुख प्राप्त होस् भन्ने चाहिँ महा अनि मैत्री। करुणा चाहिँ के हो भन्दाखेरि करुणा चाहिँ निङ्जे छेम्बो भन्छौँ हामी, महाकरुणा, करुणा निङ्जे छेम्बो महाकरुणा चाहिँ प्राणीहरूले, छलोको प्राणीहरूलाई चाहिँ जतै शरीरको दुःख, मनको दुःख, विभिन्न प्रकारका दुःखहरू छ, दुःखमा धेरै प्रकारको दुर्गतिको दुःखहरू छ, छलोको दुःखहरू, विभिन्न समस्या पीडा दुःखहरू छन्। ती समस्या पीडा दुःखहरूबाट छलोको प्राणीहरू छिटोभन्दा छिटो मुक्त होस् भन्ने चाहिँ करुणा हो। जब मान्छेको दुःख परेको देख्यो भने के आउँछ मनमा? दया आउँछ, दया आउँछ नि त, माया लाग्छ, ओहो है मलाई भयो भने। कहिले कहिले हामीले अरू त्यस्तो अवस्थामा पुगेको प्राणीप्रति आफू बस्नुपर्छ, त्यसमा कहिले कहिले साट्नुपर्छ, अनि मात्रै थाहा पाउँछ कि आफू साड्यो भने आफू त्यो ठाउँमा पुगे मात्र, आफूले भोगे मात्रै त्यो कुरा चाहिँ हो जस्तो लाग्छ, नभए त त्यत्तिकै शब्दमा मात्रै जस्तो लाग्छ होइन। किनकि आफूले भोगेको कुरो चाहिँ हो है मैले भोगेको छ, यो चाहिँ यस्तै हुन्छ है भन्ने कुरा थाहा पाउनुपर्छ हामीले। त्यसरी कहिले कहिले त्यो दुःख पीडामा बसेका प्राणीहरू हुन्छ नि त, घुम्न जाने बेलामा कतै कतै छोइले त के भन्छ, सबै प्राणीहरू मातापिता रूपी प्राणी भन्छन्। अब मातापिता रूपी प्राणी भइसकेपछि त्यहाँ त्यस्तो चाहिँ अवस्थामा भएको प्राणी पनि त आफ्नै आमा बुवा हो नि त। अनि एकपटक आफूलाई राख्दिनँ क्या, मेरो अवस्था यहाँ, मेरो अवस्था चाहिँ उहाँ चाहिँ मै हो है त, मेरो अवस्था यस्तो भयो भने म के सोध्छ होला, म कस्तो अवस्थामा हुन्छ भनेर ठ्याक्कै एक्सचेन्ज गर्नुपर्छ कहिले कहिले। किनकि त्यो भावना हो, मनलाई परिवर्तन गर्छ त्यसले है, मन नरम है, त्यस्तो तरिकाले जानु, त्यो होइन मैत्री गुण। त्यसमाथि बोधिचित्त। अब मैत्री र करुणामाथि बोधिचित्त उत्पन्न गर्न सक्छौँ हामी। घरको जग जस्तो मैत्री र करुणा भनेको, मैत्री र करुणाको जगमाथि अब विशाल बोधिचित्त हामीले चाहिँ निर्माण गर्न सक्छौँ, उत्पन्न गर्न सक्छौँ। हो, त्यसैले अब त्यो बोधिचित्त चाहिँ कस्तो हो भन्दाखेरि सूर्य जस्तो, चन्द्रमा जस्तो, अनि तारा जस्तो, आकाशको ताराहरू जस्तै सूर्य उदाउँदाखेरि के हुन्छ त, उज्यालो हुँदै आउँछ।
रातमा चन्द्रमा आकाशमा उदाउँदाखेरि के हुन्छ त? चन्द्रमा अब छेवाचोङ्गा आउँदैछ है भोलि, आज बेलुकादेखि उज्यालो हुन्छ नि। त्यसरी ताराहरू के हुन्छ? आकाशमा हजारौँ ताराहरू प्रकट हुन्छ, त्यसले के भन्छ? उज्यालो भने। बोधिचित्त भनेको त्यस प्रकारको। बोधिचित्त भनेको एकपटक हामीले उत्पन्न गर्यो भने उहाँले समस्त प्राणीले उज्यालो दिन सक्ने खालको त्यस्तो बोधिचित्त भनेको विशाल त्यस्तो चित्त। त्यस कारणले निमा धावा कर्म ताबु झ्याङजुगिसेम भन्छ। हेर्नु त, सूर्य चन्द्रमा तारा जस्तो बोधिचित्त हो। जस्तै कि सूर्यले कसैले भेदभाव गर्छ? गर्दैन। अनि मेरो घरमा चाहिँ घामै लागेन भन्ने मिल्छ? मिल्दैन। किन भए त इन्जिनियरको गल्ती हो कि आफ्नै गल्ती हो? घाम आउने ढोका बनाउनु पऱ्यो नि त नि, झ्यालहरू घाम आउने खालको छिर्ने खालको बनाए पो त्यस्तो बनाउनु पर्छ हामीले। त्यसैले बोधिचित्त एक प्रकार हामीले मैत्री करुणा बोधिचित्त त्यस्तो उत्पन्न गऱ्यो भने कसैले काख कसैले पाख गर्दिन है, त्यो बोधिचित्त हो। अब बोधिचित्त चाहिँ अनिवार्य किन फाइदा, यसको लाभहरू केही बताउन चाह, यसको एकदमै धेरै छन्, छोटो समयमा यो धेरै गाह्रो कुराहरू हो। पहिलो प्रथम त बोधिचित्त उत्पन्न भयो भने के हुन्छ? महायानभित्र पर्दछ हामी है। अब दोस्रो कुरा के छ भन्दाखेरि बोधिचित्तद्वारा गरेको पुण्य चाहिँ के हो त भन्दाखेरि उहाँ चाहिँ विशाल एउटा भूमि पनि हो, पुण्यको भूमि हो बोधिचित्त भनेको। हेर्नु त यति। अब जस्तै हामीले कुनै चिज रोप्नको लागि त खेतबारी चाहिन्छ, त्यसै गरेर हामी साँच्चीकै महायानले एउटा पुण्य, विशाल पुण्य स्वहित र परहित दुवैको हितको लागि गर्ने चाहन्छौँ भने बोधिचित्त अनिवार्य रूपमा हामीले उत्पन्न गर्नुपर्ने नै हुन्छ है। अब त्यस कारणले त्यो भूमि जस्तो। अनि अर्को कुरा के छ भन्दाखेरि बोधिचित्तद्वारा गरेको जुन पुण्य छ नि, साधारण पुण्यभन्दा धेरै गुणा चाहिँ शक्तिशाली हुन्छ। त्यही भएर हामी बोधिचित्तको आवश्यकता यो हो नि त, बोधिचित्तको लाभको। बोधिचित्त नसम्झिकन गरेको पुण्य, कमाएको पुण्य त्यति पावर हुँदैन। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि त्यो फल दिइसकेपछि नाश भएर जान्छ भन्छ। जस्तै उदाहरण दिने है त, बोधिचित्तद्वारा गरेको धर्म कर्म र बोधिचित्तद्वारा नगरेको धर्म कर्ममा फरक हेर्नुहोस् है कस्तो छ भन्दाखेरि, उदाहरण आचार्य शान्तिदेवले कसरी दिनुभएको छ भन्दाखेरि, अनि केलाको रुख जस्तो दिएको छ। केलाको बोट कस्तो छ त? एकपटक उहाँले फल दिइसकेपछि त्यो रुखको काम हुँदैन, त्यो नाश भएरै जान्छ, कि त काट्नै पर्छ, नाश भएरै जाने गर्दछ। र अर्को बोधिचित्तद्वारा गरेको कुशल पुण्य चाहिँ कस्तो हो भन्दाखेरि कल्पवृक्ष, पाक्सम कि जोङसिङ भन्छ, कल्पवृक्ष त कल्पवृक्षको जो फल चाहिँ कस्तो निरन्तर दिइरहन्छ अरे। जस्तै कारणले हामी पनि बोधिचित्तद्वारा गरेको बोधिचित्तद्वारा चाहिँ हरेक बुद्ध धर्मको अहिले महायानहरूले चाहिँ गर्नुपर्छ। किनकि हामी जस्तै अब बोधिचित्तद्वारा नगऱ्यो भने सुगतिको फल पायो भने त्यहीँ नाश भएर जान्छ भनेको छ, अर्को निरन्तर जाँदैन। त्यसपछि सुगतिसम्म भनौँ, सुगतिसम्म हो। अब यदि बोधिचित्तद्वारा हामीले पुण्य गर्यौँ भने सुगतिको पनि लाभ हुने, फेरि मोक्षको पनि लाभ हुने, अन्तत बुद्धता प्राप्त गर्न सक्नेसम्म कल्पवृक्ष जस्तै निरन्तर फल दिन्छ भनेको छ। त्यसरी हामीले अब किनभने बोधिचित्तद्वारा गरेको कुशल कर्म र अकुशल कर्म धेरै फरक छन्। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो मन धर्ममा कति लाग्छ होला, एकदमै आफूले आफूले परीक्षण गर्नु त। साँच्चीकै बिहान उठ्नेदेखि बेलुका नसुत्नेसम्म एकपटक हामीले परीक्षण गर्नु त कति चाहिँ धर्ममा लाग्छ, कति हाम्रो मन धर्ममा लाग्दैन, एकचोटि हिसाब गर्नु त हामीले। त्यहाँबाट थाहा पाउँछ म तल जाँदो रहेछ कि म माथि जाँदो रहेछ, त्यहाँ हिसाब गर्नु एकपटक, त्यहीँबाट छर्लङ्गै देख्छ। व्यापारीले बेलुका घाटा खायो कि नाफा खायो कि बेलुका हिसाब गर्छ नि घरमा ल्याएर। त्यस्तै गरेर शरीर वचन मनले गरेको कुशल कर्म अकुशल कर्म सोचहरू त्यो विचारहरू आचरणहरू एकचोटि हामीले हिसाब गर्नुपर्छ। के भनेको छ आचार्य शान्तिदेवले भन्दाखेरि अँधेरो रातमा बादलहरू छाइरहेको बेलामा, बारिस वर्षा हुन लागेको बेलामा, आकाशमा चट्याङहरू गाडाङ गुडुङ गर्ने बेलामा झिलिक्क बत्ती बाल्दैन। हाम्रो धर्ममा मन चाहिँ त्यति मात्र आउँछ अरे, केही समयको लागि ओ गर्नुपर्छ भन्ने मात्रै लाग्छ अरे। तर धेरै जसो चाहिँ के हुन्छ अनि दुर्गतिमा पतन हुने आउँछ अरे। त्यही भएर भन्छ नि विद्वानले, अधिकांशभन्दा अधिकांश प्राणीहरू दुर्गतिमा पतन हुँदो रहेछ अरे, माथि जाने चाहिँ कम हुँदो रहेछ अरे, ठुलो मै हो भन्ने पनि माथि चाहिँ कम हुँदो रहेछ अरे। यहाँबाट बुझ्नु पऱ्यो नि त, उसै बनेको होइन त। आचार्य शान्तिदेवले त उहाँले त यस्तो तपस्या गरेर परीक्षण गरेर कल्पौँ कल्प परीक्षण गरेर उल्लेख गर्नुभएको नि त, उहाँको अनुभवहरू नै यो त। त्यसैले हामीले पनि आफूले आफूलाई प्रश्न गर्ने, आफूले आफूलाई परीक्षण गर्ने, मेरो चित्त कहाँ रहेछ हो। त्यस्तो धेरै दुर्गतिमा पुग्ने, दुर्गतिमा पतन हुने पापलाई पनि नष्ट गर्ने चाहिँ बोधिचित्तले गर्छ अरे क्या तपाईँ बोधिचित्त। त्यस कारणले यसको आवश्यकता, त्यस कारणले यसको फाइदा। अन्य कुशल कर्मले दुर्गतिमा पतन भएकोलाई निकाल्न धेरै गाह्रो छ भन्छ, उद्धार गर्न धेरै गाह्रो छ भन्छ। बरु बोधिचित्त उत्पन्न गरेर चाहिँ तपाईँको त्यहाँबाट हामी उम्किन सकिन्छ, ठुलो ठुलो पापहरूलाई पनि नष्ट गर्न सकिन्छ। त्यही भएर बोधिचित्तको आवश्यकता देखेँ नि। त्यस कारणले गरेर अर्को के छ बोधिचित्त हेर्नुहोस् है। हो यहाँ हो घाँटी है, ठिक छ भयो है। अर्को के छ भन्दाखेरि बोधिचित्तको फाइदा चाहिँ जब मान्छेको मैत्री करुणा बोधिचित्त हुन्छ नि, वरिपरि सबै शान्त हुन्छ है। वरिपरि हो वरिपरि सबै शान्त हुन्छ। हेर्नुहोस् है, बोधिचित्त मैत्री करुणा बोधिचित्त भनेको अघि हाम्रो लोबेनले बताउनु सफा मन हो नि त, शुद्ध मन हो नि त। कसैले पनि नकारात्मक नसोच्ने, कसैले पनि छलकपट गर्ने नसोच्ने, अकुशल कर्म न, सबैको भलो होस्, सबैले शान्ति मिलोस्, कसैले पनि दुःख नहोस्, त्यस्तो मन भएको मान्छेको वरिपरि पनि वातावरण पनि राम्रो हुन्छ। घरबाट पनि हेर्नुहोस् है, घरबाट आफै हेरौँ न, अरूले हेर्नु हुँदैन कि यो चाहिँ, किन थाहा हुँदैन नि आफू कति शान्त छ। बिहान उठ्नेदेखि बेलुकासम्म कति शान्त भइरहेको छ, मेरो मन के सोचिरहेको छ, कति प्रकारको मनहरू सोच्छ, कुशल आउँछ कि अकुशल आउँछ कि तटस्थ आउँछ कि कस्तो मनहरू आउँछ, त्यहाँबाट थाहा पाउँछ कि। त्यही बोधिचित्त भएको उत्पन्न भएका व्यक्तिलाई नाम पनि जिनपुत्र भनेर यसरी चाहिँ नामकरण पनि दिन्छ अरे, जिनपुत्र भनेर है, घ्याल्से भनेर नाम पनि पाउँछ भनेको छ। जब जिनपुत्र भनेर नामकरण पाइसकेपछि संसारका मनुष्य देवी देवता लगायतका सबैको पूज्यनीय बन्छ अरे, सबैले ढोक अर्पण गर्छ अरे, स्तुति चढाउँछ अरे, त्यो पूजा गर्छ अरे सबैले। बोधिचित्त उत्पन्न भएका जुन एउटा साधकलाई अब बोधिचित्तको लाभ कति रहेछ। त्यति मात्र होइन, हामी जति नै यो पञ्च के अरे मार्ग 10 भूमिको कुराहरू गर्छौँ होइन, ती सबै भनेको बोधिचित्त बिना पार गर्न सकिन्न। किन भन्दाखेरि बुद्ध धर्म अघि नै गुरुहरूले बताइसक्नुभयो, नाङछे भनेको मनभित्रैबाट गर्ने धर्म पाएको कारणले गर्दा मनमा माया दया करुणा बोधिचित्त भएन भने अनि कसरी चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ। आफ्नो आफू शान्ति छैन, वरिपरि शान्त राख्न सकेको छैन हामी है। हेलो, कमा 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 चु चोङ्गा चु डोसे चोङ्गा चोङ्गा डोसे तात कमा चु रे nga sumju sumju मा त सिमी सरी छाय मारे ती पे ngis रे पे याक पुजी रे। हेलो, दि याक पुद्वारा दि याक। हेलो हेलो दि याक फाजुरङ याक पुद्रा फाजुर याक। हेलो है, बिचमा यस्तै भयो। यो अनित्यजनक हो है, त्यही भएर कुनै चिजको भरोसा छैन, हाम्रो पनि छैन, टाइमको छैन, केहीको है। त्यही भएर यो पल पल क्षण क्षणमा यति स्पिड यति परिवर्तन भइरहेको छौँ। बिहान हामी यो उपस्थित भएको छ नि, यो हलमा आएको मै हो भनेर बसेको छ सबैजनाले, खास गरी होइनन्, हामी होइन, अर्को भइसकेको छ। त्यो नै पल पल क्षण क्षणमा परिवर्तन भइसकेको हुन्छ। त्यही भएर यहाँ भर्खर मात्र यहाँबाट पनि थाहा पाइसकेको छ हामी। त्यसैले अब बोधिचित्तको जुन पञ्चमार्ग 10 भूमि लगायतका बुद्धत्व प्राप्त गर्नको लागि पनि बोधिचित्तको अनिवार्य अति आवश्यकता रहेको छ। अब जो मान्छेलाई माया दया करुणा बोधिचित्त हुन्छ नि, ती व्यक्तिलाई मनुष्य र अमनुष्यले हानि पुर्याउन सकिन्न भनेको छ है। किन भन्नु न, जो व्यक्ति बोधिचित्त भनेको त धेरै हो नि त, त्रिरत्नको शरणमा गएर है, त्रिरत्नसम्म शरणमा जानुभइकन, त्यो पनि कहाँसम्म शरणमा, बुद्धत्व प्राप्त नहुन्जेलसम्म शरणमा जान्छु भनेर प्रतिबद्धताको साथ अगाडि बढेर, त्यो पनि 6 पारामिता लगायतका पुण्य सञ्चय गरेर समस्त प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु, सबैलाई फाइदा पुर्याउँछु भन्ने मान्छेले काहीँ न काहीँ दुःख हुन्छ त? हुँदै हुँदैन नि, दुःख हुँदै हुँदैन नि। त्यस कारणले गरेर बोधिचित्त एकपटक उत्पन्न हुने मानिसलाई मनुष्य र अमनुष्यले पनि हानि पुर्याउँदैन भनेको छ है। अझ अर्को पनि के छ है, त्यो चाहिँ के हो त, अझ सबै प्रकारका जुन एउटा हामीले सामान्य सिद्धि र उद्यम सिद्धिहरू, सबै सिद्धिहरू प्राप्त गर्ने पनि बोधिचित्त बिना हुँदैन। सबै प्रकारका जुन एउटा हामीले के भन्छ, छेग्योङ सुङमाहरूले हामीले चाहिँ के रक्षा गर्छौँ भन्छौँ नि, धर्मपाला, धर्मलाई पनि रक्षा गर्छन्, त्यस कारण साधकहरूले पनि रक्षा गर्छन्। त्यस कारणले गरेर त्यो बोधिचित्त जसले हुन्छ सबै प्रकारका विघ्न बाधाहरूबाट पनि रक्षा गर्छ है। अनि पुण्य पनि छिट्टोभन्दा छिट्टो पुण्य सञ्चय गर्न सक्ने, त्यो पाप लगायतका आवरणहरूलाई पनि तुरुन्तै छिट्टै हटाउन सकिने यस्तो लाभहरू छन् बोधिचित्तको। त्यस कारणले गरेर अब त्यस्तो प्रकारका बोधिचित्त हामीले अध्ययन गर्ने नगर्ने त, हामी अघि भने नि महायान हौँ है, सुन्नुभन्दा पनि बुझ्नु भनेको अघि हाम्रो लोबेनले भनेको थियो, बुझ्नु चाहिँ अति आवश्यक हो है। किन भन्दा त्यो बुझ्यो भने आफूले आफूलाई थाहा पाउँछ है। यहाँबाट बौद्ध जानको लागि मलाई थाहा भयो भने गाइड चाहिँदैन नि, म आफै जान्छु। अघि बिहान मलाई फोन गर्दै थिएँ, यहाँ ठाउँ कहाँ कहाँ भन्दै थियो, मेरो चिन्ने, किन भन्दा थाहा नपाएर। अब एकपटक थाहा पाइसकेपछि आफै जान सक्छ। त्यस कारणले बुद्ध भूमि होस्, सुख शान्ति सबै आफूमा भर पर्छ हाम्रो चाहिँ, त्यो अरूले दिँदैनन्। नभए त बुद्धको धर्म पृथक र भिन्न सिद्धान्त र दर्शन भएको धर्म अरू जस्तो एउटै हो भनेर मिल्दैन। किनकि अलिकति भिन्न के हो, आफैले गर्नुपर्छ हाम्रो चाहिँ, आफूले दुःख कष्ट परिश्रम मेहनत गर्नुपर्ने धर्म हो। त्यस कारणले गर्दाखेरि हामी आफैले त्यो गर्नुपर्दाखेरि अब एउटा उदाहरण दिन्छु उहाँले बताउनु भएको बोधिचित्तको लाभको बारेमा के छ भन्दाखेरि, जस्तै फलमलाई यो आर्य नागार्जुनको दोस्रो बुद्ध भनेर पनि मान्छौँ हामी, आर्य नागार्जुनलाई, गोम्बलुडुपलाई दोस्रो बुद्धको रूपमा पनि मान्छौँ। उहाँलाई पनि 6 अलङ्कारभित्रमा अत्यन्तै विद्वान हो। उहाँको धेरै भनौँ न शून्यता लगायतका दर्शनहरू धेरै उहाँले उल्लेख गरेको छ। अब गोम्बलुडुपको बेलामा पनि यो खालको घटना भएको थियो। उहाँले चाहिँ भिक्षुहरूलाई चाहिँ जुन एउटा अनिकाल परेको बेलामा पनि पालन पोषण गर्ने, हेरेर विचार गर्ने, उहाँले धेरै भिक्षुहरूलाई पालन पोषण गर्नुभएको थियो। एउटा कुरा के हो भन्दाखेरि समुद्रमा पाइने एक प्रकारको रसायन तत्त्वले चाहिँ यस्तो फोहोर मैलामा फ्यालेको फलमहरू अथवा चाहिँ त्यो चाँदी होस् अथवा फलमहरू तामाहरूलाई पनि त्यो रसायन लगायो भने सुनमा परिणत हुने। त्यो भद्रकल्पमा र आर्य नागार्जुनले पनि त्यस्तो गर्नुभएको थियो। त्यो रसायन एक प्रकारको होइन, त्यो रसायन त्यो लगाउने बित्तिकै हेर्दाखेरि फलम छ तर सुनमा परिणत भयो नि त। त्यस्तै गरेर उदाहरण उहाँले दिनुभएको हेर्नुहोस् है, जसलाई बोधिचित्त उत्पन्न हुन्छ नि, यो हाम्रो शरीर के हो त? कर्म र क्लेशद्वारा उत्पन्न भएको शरीर हो, दुःखमय शरीर हो नि त। र दुःखमय शरीर छ यो, दुःख सबैले हुन्छ है। यो दुःख नभएको शरीर कसैले छैन यो संसारमा, दुःख भएकै शरीर छ। ती भएको एउटा क्लेश र कर्मले युक्त यो दुःखमय शरीरलाई पनि बोधिचित्तको रसायन मिसायो भने बुद्धको काया वाक् चित्त जस्तो बनाउँछ अरे। उदाहरण हेर्नुहोस् है, त्यो रसायनले त्यो फलमलाई के बनाए त सुनमा परिणत गराए भनेदेखि हाम्रो यो दुःखमय शरीर वचन मनलाई बोधिचित्तद्वारा अभ्यास गर्यो भने अनि अशुद्ध शरीर बुद्धको काया बन्छ, अशुद्ध वचन बुद्धको वाक् बन्छ, अशुद्ध चित्त अशुद्ध मन बुद्धको चित्तमा परिणत हुन्छ भनेर आचार्य शान्तिदेवले यसरी उल्लेख गर्नुभएको छ। अब यहाँबाट बुझ्न सक्छौँ कति महत्त्वपूर्ण रहेछ त बोधिचित्तको लाभ। झन् हामी महायान अघि भने नि ओम मणिको कुरा गर्नुभयो नि, मणि ओम मणि पेमे हुँ है, मणि भनेकै बोधिचित्त हो, उपाय स्वरूप बोधिचित्त हो, प्रज्ञा उपाय स्वरूप चाहिँ बोधिचित्त र प्रज्ञा मिश्रित दुवै चिज भएर मात्रै हामी भोलि बुद्धता प्राप्त गर्न सक्छौँ।
त्यस कारणले गर्दा अघि हेर्नु त हाम्रो अशुद्ध शरीर वचन मनलाई पनि बुद्धता प्राप्त गर्न सक्ने चाहिँ बोधिचित्तमा चाहिँ रहेछ, फाइदा लाभ रहेछ भनेर त्यसैले उहाँले 10वटा परिच्छेदहरू बताउनु भएको थियो आचार्य शान्तिदेवले। 10वटा परिच्छेदमै पहिला परिच्छेदमै उहाँले फाइदाको बारेमा बताउनु भएको थियो। मान्छेले पहिला फाइदाको बारेमा बताइसकेपछि मात्रै त्यो ओहो यस्तो फाइदा रहेछ नि त, अब त म पनि लिउँ, म पनि अभ्यास गरौँ भन्ने त्यो चाहना, त्यो भावना, इच्छा शक्तिहरू आउँछ अरे। त्यही भएर उहाँले पहिला नै के रहेछ त, मिले रिम्बुर्चे जान्नुहोस् है त। मिले रिम्बुर्चे भनेको दुर्लभ मानव चोलोको बारेमा बुझ्नुहोस् भने, त्यस पश्चात उहाँले मनको परिस्थिति, मनको अवस्थाको बारेमा बुझ्नुहोस्, त्यो पनि विशेष गरेर बोधिचित्तको लाभ चाहिँ यस्तो यस्तो छ है भनेर उहाँले यसरी भनिसकेपछि अनि त्यसपछि पो त्यो बोधिचित्त कसरी उत्पन्न गर्ने त्यो विधि विधान्तहरू चाहिँ क्रमशः 10वटा परिच्छेदमा उल्लेख गरेको छ। अब त्यो सबै कुरा त अब भएन। आज मेरो विषय पनि बोधिचित्तको लाभको बारेमा मात्रै थिएँ, हाम्रो घ्यालाले आज धेरै अब समय पनि सकिन्छ जस्तो लाग्यो है। त्यसैले अब समग्र रूपमा के भन्न चाहे भन्दाखेरि बोधिचित्त, मैत्री, करुणा है, यो अब हामीले बुझ्नै पर्ने कुराहरू के। अब हामी माला जप्छौँ, धर्म गर्छौँ, सबै कुराहरू है, परिक्रम गर्छौँ, छोपा गर्छौँ, पूजा गर्छौँ, घरमा पनि छेस्यामहरू राखेको छ, मूर्तिहरू निर्माण गरेको छ, सबै गरेको छौँ। तर हामीले चाहिँ गर्नुपर्ने के रहेछ भन्दाखेरि एकले अर्कोलाई चेक चाहिँ गर्नुपर्छ। पहिला प्रथम आफूले आफूलाई परीक्षण गर्नुपर्छ। साँच्ची है त, आफूले आफूलाई, आफू चाहिँ कति परिवर्तन, आफ्नो मन कति मैले नियन्त्रणमा राखेछ, म शान्त छ कि छैन, मैले माया दया करुणा बोधिचित्तको कति अभ्यास, धेरै जप्ने अनि यस्तो भने न्यमङ मिसे सेमो से भनेको त काम भएन नि त। न्यमङ मिसे भनेको के हो त, क्लेशहरू जब्यो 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 क्लेशहरू चाहिँ हट्नुपर्ने ठाउँमा नङ पो हटेछ अरे क्या, त्यो त काम भएन हैन, दुःख भयो नि त्यो त, जति जति गएको खेर गयो त्यो चाहिँ। त्यस कारणले गर्दा बडो ठुलो ठुलो हामी अभ्यास गरेको छु, यति तनाव धेर दुःख धेरै लिनु पर्दैन, सक्छौँ भने गर्ने हो, त्यो अवस्थामा पनि प्रयास गर्नुपर्छ। सक्दैनौँ भने चाहिँ सामान्यतया हामीले के गर्नु पर्यो, माया दया करुणा। मैले मेरो जीवनमा बिहान उठ्ने बित्तिकै कसरी हामीले बिहान उठ्ने बित्तिकै एकपटक आजको दिन गुरु बुद्ध त्रिरत्नको कृपाले गर्दाखेरि म उठ्न पाएँ, आजको दिनमा कसैले पनि म दुःख चाहिँ नदिने भन्ने प्रतिबद्धता एकपल्ट बेडमै बस्नु गर्नुपर्छ हामीले। मबाट चाहिँ कसैले एक शब्द वचन नराम्रो नजाओस्, कसैले मेरो शरीरबाट चाहिँ नराम्रो कर्म गर्न नपरोस्, मेरो मनले नराम्रो सोच्न नपरोस् भनेर बिहान एकपटक सोच्नुपर्छ। आफूले आफूले प्रतिबद्धता गर्ने हो नि त, अरूले त भनेर मात्रै हो, आफूले आफूले गर्ने हो नि। त्यस कारणले गर्दा त्यसो गर्दै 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 गयो भने दिनदिनै के भयो हामी मनमा शान्त हुँदै जान्छ है। अब रिस बढी आयो भने त्यो हो, रिसको औषधि भनेकै बाहिर औषधिले हुँदै हुँदैन, मैत्री करुणा बोधिचित्तहरू त्यही हो रिसको औषधि भनेको, अरू औषधि छँदै छैन। हस्पिटलतिर जहाँ गए पनि भेटिँदैन हामीले। रिस भनेको कहाँबाट हो? बाहिरबाट आएको होइन, शरीरबाट आएको होइन, रिस भनेको त मनबाट आएको हो। मनबाट आएको कारणले मनको ती रिसलाई प्रतिकार गर्ने राम्रो चित्त उत्पन्न गर्नुपर्ने हुन्छ। जस्तै कुशल अकुशल धेरै छ भने, अकुशल मन धेरै छ भने कुशल मन विकास गर्दै गर्दै भने त्यसको पावर कम भयो नि त, हैन। अन्धकार भयो भने उज्यालो बाल्ने बित्तिकै त्यो आफै हटेर गयो नि, त्यसलाई हटाउनै पर्दैन रिसलाई। माया दया करुणा बोधिचित्त उत्पन्न गर्ने बित्तिकै रिसको उपाय के हो भने कसैले सोध्यो भने मैत्री करुणा बोधिचित्तहरूको बारेमा अलि अध्ययन गर्नु, मनलाई शान्त राख्नु, हैन, अरूलाई सहयोग गर्ने, अरूलाई चाहिँ राम्रो गर्ने सोचहरू भावना, त्यति गर्ने बित्तिकै के हो त नराम्रोहरू आफसे आफ हुँदैन। त्यसैले अब धेरै अब गर्मी पनि लागिरहेको रहेछ है। त्यसैले अन्तमा के भन्न चाहे भन्दाखेरि सबैले अघि हामी बौद्धहरू भएको कारणले गरेर सबैले चाहिँ के भन्नु, सबैले राम्रो गरौँ है, अकुशल कर्महरू त्यागौँ, कुशल कर्म सञ्चय गरौँ, एकले अर्कोलाई सहयोग गरौँ। मैले के भन्छु जहिले पनि अन्तमा के भन्नु, यो निङमा, यो कग्यु, यो साक्या, यो घेलो कहिले पनि नभनौँ। हेर्नुहोस् है, म चाहिँ सबै गुरुको अनुवाद गरेर हिँड्छु। त्यसैले म किनकि त्यो मनकै कुरा आएको कारणले ठुल्ठुलो कुरो गरेर के गर्ने, अनि ऊ लामा त्यसको, ऊ सस्तोको त्यसको, हाम्रो सस्तोको होइन। उहाँ गयो नि, बोधिचित्त पनि गयो, मैत्री पनि गयो, क्याप्टो पनि गयो, सबै गयो। यस्तो जस्तो धर्ममा पक्षपात र तलमाथि छुटाउने जस्तो पाप केही छैन भनेर लेखेको छ।
यो कुरो चाहिँ मलाई एकदमै, मलाई चाहिँ के लाग्छ, म त समस्तलाई सबै एकै हो है त, हामी सबै एकैजनाले एकै नजरले हेर्न सक्नुपर्छ। म पनि सबै गुरुकोमा जान्छु, म के अनुवाद पनि गरेर हिँड्छु सबैले। हामी बुद्धिस्ट हो नि त, एकजुट हुनु परेन। अनि एउटै बाउको छोराहरू चाहिँ जुधेर बसेर, लडाइँ गरेर बसेर उहाँ त्यो भनेर कसरी मिल्न सक्छौँ हामी? बुद्धिस्ट एकता कसरी हुन सक्छौँ? त्यस कारणले सबै सम्प्रदायहरू हामी मिलौँ, सबै जातिहरू, सबै सङ्घ संस्थाहरू एकजुट हौँ र यस्तै कुशल कर्महरू गरौँ हामी सबै मिलेर।